बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डको दस्तावेज बारेको छलफलको प्रस्तुति समाप्त, फरक दस्तावेजहरू के हुने भए?
सुझावका रूपमा त सबैले राखिराख्नु भएको छ नि त, अहिले प्रतिनिधिहरूले पनि राख्नु भएको छ नि त। सबैले दिनुभएका सुझावहरू, सबैले दिनुभएका छलफलहरूमा भोलि त्यो विषयको सेन्सिटाइज हुन्छ।
नेता शक्ति बस्नेतसँग कुराकानी। अलग प्रस्ताव राखेका नेता राम कार्की भन्छन्,
सत्यलाई प्रिभेल गर्न पनि टाइम लाग्छ नि। ग्यालिलियोहरूले पृथ्वी गोलो छ भनेको कति वर्षपछि मात्रै मान्छेले गोलो छ भन्ने स्वीकार गरे नि।
इजरायलले छनौट गरेका नेपाली कामदार पठाउने प्रक्रिया अघि बढाइएको अधिकारीहरूद्वारा जानकारी र सुरक्षा फौजले आफ्नो र काबुलको रक्षा गर्न नसक्ने बताएपछि राजधानीलाई विनाशबाट जोगाउन देश छाडेर भाग्नु परेको अफगान पूर्व राष्ट्रपति गनीको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ गनीले गत अगस्टमा उनलाई सुरक्षा फौजले अब उनको वा राजधानी काबुलको सुरक्षा गर्न नसक्ने बताएपछि केही मिनेटभित्रै देश छाड्न निर्णय गर्नु परेको बताएका छन्। हाल युएईमा निर्वासित जीवन बिताइरहेका उनले बीबीसीसँग कुरा गर्दै तालिबानहरू बाचा तोड्दै काबुल घुसेपछि उक्त स्थिति उत्पन्न भएको बताए। उनले आफूलाई तत्कालीन राष्ट्रिय सुरक्षा सल्लाहकार डाक्टर हमदुल्ला मोहिबले गम्भीर चेतावनी दिएको स्मरण गरे।
If I take a stand, they will all be killed. And they were not capable of defending me.
मैले अडान लिए सबैजनाको ज्यान जान सक्ने उनले बताए र अब सुरक्षा दिन नसक्ने बताए।
And Dr. Mohib was literally terrified.
उनी निकै त्रसित थिए।
He did not give me.
उनले मलाई केवल 2 मिनेटको समय दिए, पूर्व राष्ट्रपति गनीको भनाई। तालिबानले तेज गतिमा देश कब्जा गरेको प्रति अफगान जनताले आफूलाई दोष दिएको कुरा बुझ्न सकिने उनले बताए। अमेरिका लगायत अन्तर्राष्ट्रिय साझेदारहरूमाथि गरेको भरोसा नै आफ्नो एकमात्र गल्ती रहेको उनले बताए। सुडानमा राजधानी खार्तुम स्थित राष्ट्रपति भवनतर्फ अघि बढिरहेको विरोध प्रदर्शनकारीहरूमाथि सुरक्षा फौजले अश्रु ग्यास प्रहार गरेका छन्। अक्टोबरमा भएको कुको विरोधमा उत्रिएका हजारौं मानिसहरूले लकडाउनको अवज्ञा गरेका छन्। मानिसहरू जम्मा नहुन् भनेर फोन तथा इन्टरनेटका लाइनहरू काटिएको थियो। मुख्य मार्गहरूमा निगरानी गर्न थप क्यामेरा जडान गरिएका थिए। नाइल नदीका पुलहरूमा मानिसलाई आवत जावत गर्नबाट रोक्न ठूला कन्टेनरहरू तेर्स्याइएका थिए। अन्य 3 सुडानी सहरहरूमा पनि प्रदर्शनहरू भइरहेको बताइएको छ। बीबीसीकी अफ्रिका सम्पादक मेरी हार्पर भन्छिन्,
The opposition says nearly 50 people have been killed and hundreds injured in a series of protests held since the coup.
विपक्षीहरूका अनुसार कु यता करिब 50 मानिसहरूको ज्यान गइसकेको छ भने सयौं घाइते भएका छन्। प्रजातान्त्रिक निर्वाचन ऐको संक्रमणकालीन सरकारमा सेनाको कुनै भूमिका नहोस् भन्ने उनीहरू चाहन्छन्।
Demonstrators are demanding that the military plays no role in government during the transition.
बीबीसी अफ्रिका सम्पादक मेरी हार्परको भनाई। रुसी राष्ट्रपति तथा अमेरिकी राष्ट्रपति बीच केही घण्टामा हुन लागेको महत्वपूर्ण फोन वार्ता अगाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफू मस्को र वासिङटन बीच प्रभावकारी वार्ता हुन सक्ने प्रति विश्वस्त रहेको बताएका छन्। बिदाको अवसरमा एक सन्देश जारी गर्दै उनले त्यस्तो वार्ता आपसी सम्मान एवं एकअर्काको राष्ट्रिय स्वार्थमा आधारित हुनुपर्ने बताएका छन्। व्हाइट हाउसका अधिकारीले मस्कोका चिन्ताबारे छलफल गर्न अमेरिका तयार रहेको तर रुसले युक्रेनमा अतिक्रमण गरे गम्भीर प्रतिबन्धहरू लगाउन पनि तयार रहेको बताए। मस्कोले चाहिँ नेटो पूर्वतर्फ विस्तार गरिने छैन भन्ने बारे स्पष्ट ग्यारेन्टीको माग गरेको छ। इन्डोनेसियाको नौसेनाले म्यानमारबाट आएका 100 रोहिन्ग्या शरणार्थी सवार एक डुङ्गालाई तानेर आचे प्रान्तको तटमा लग्दैछन्। स्थानीय माछा मार्ने समुदायका मानिसहरूले ती शरणार्थीहरूलाई भित्रिन दिन माग गरेपछि नौसेनाले तिनलाई अनुमति दिएको हो। 5 दिन अघि उक्त डुङ्गालाई समुद्रमा भेटे पश्चात तिनै समुदायका माझीहरूले भोकभोकै रहेका शरणार्थीहरूलाई खाना र पानी पुर्याउँदै आएका थिए। राष्ट्रसङ्घले पनि शरणार्थीलाई भित्रिन अनुमति दिन अनुरोध गरेको थियो। यसअघि इन्डोनेसियाका अधिकारीहरूले डुङ्गालाई मलेसियाली जलक्षेत्रतर्फ धपाउने बताएका थिए। दक्षिण अफ्रिकाका अनुसन्धानकर्ताहरूले भनेका छन्, जोन्सन एन्ड जोन्सन कोभिड खोपको बुस्टर मात्रा गम्भीर बिमारी रोक्न निकै प्रभावकारी छ। उक्त खोपको दोस्रो मात्रा लगाएका 69,000 स्वास्थ्य कर्मचारीहरूमाझ अस्पताल भर्ना हुनुपर्ने दर 85% घटेको उनीहरूले बताएका छन्। सो अनुसन्धानकी एक मुख्य सदस्य लिन्डा गेल बेकरले खोपहरूले मानिसहरूलाई गम्भीर रोग र मृत्युबाट जोगाउने मूल काम गरिरहेकोमा यस अनुसन्धानले थप आश्वस्त पारेको बताइन्। उक्त अध्ययनलाई अन्य विज्ञहरूले भने समीक्षा गरिसकेका छैनन्। र भारतका वन्यजन्तु अधिकारीहरूले भनेका छन्, त्यहाँ यो वर्ष 126 बाघ मरेका छन्, जुन संख्या एक दशक पहिलादेखि यसरी तथ्याङ्क राख्न थालिए यताकै सबभन्दा धेरै हो। राष्ट्रिय बाघ संरक्षण प्राधिकरणका अनुसार अधिकांश मृत्यु प्राकृतिक कारण नै भएको भए पनि कतिपय चोरी शिकारका कारण र कतिपय मानिससँगको द्वन्द्वका कारण मरेका हुन्। विश्वको कुल बाघमध्ये 75% भारतमा नै पाइन्छन्। तिनलाई सङ्कटापन्न मानिन्छ। यसै वर्ष भारतमा बाघ तथा चितुवाको आक्रमणमा परी करिब 80 जना मानिसको ज्यान गएको छ। भारतमा बाघको कुल संख्या 2900 जति रहेको बताइन्छ।
तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी महाधिवेशनको बन्द सत्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दस्तावेजमा समर्थन जनाएको उक्त पार्टीले जानकारी दिएको छ। दस्तावेजको मूल पक्षमा समर्थन जनाए पनि कतिपय सुझावहरू समेत आएको प्रचार तथा प्रकाशन उपसमितिले उल्लेख गरेको हो। कतिपय नेताहरूले अलग प्रस्ताव पनि प्रस्तुत गरेका थिए। नेताहरूले भोलिबाट नेतृत्व चयनको प्रक्रियामा महाधिवेशन प्रवेश गर्ने जनाएका छन्। यसै विषयमा हामीले नेता शक्ति बस्नेतलाई सोधेका थियौँ, नेतृत्व चयन कहिले हुन्छ?
समूहहरूले प्रतिनिधिहरूको छलफलको ग्रुप डिस्कसन पछि रिपोर्टिङको काम टुङ्गिएको छ। अब त्यसलाई निष्कर्षको रूप दिने काम भोलि हामी गर्नेछौँ। भोलि पहिलो चरणमा, त्यसपछि हामी संगठनात्मक काममा प्रवेश गर्नेछौँ।
भ्याउँछ त पदाधिकारी, स्थायी समिति अनि पोलिट ब्युरो समिति गठन गर्ने?
भ्याउँछ। भोलि अब कुनै पनि हालतमा अलिकति समय पुगेन भने हामी पछिको समय सदुपयोग गरौँला, नभए हामी भोलि नै यो विषयलाई टुङ्गाउने गरेर हाम्रो कोसिस रहनेछ।
प्रचण्डको राजनीतिक दस्तावेजमाथि फरक मत आएको छ, पूरक प्रस्ताव आएको छ, त्यसको सम्बोधन चाहिँ कसरी हुन्छ?
होइन, फरक मतको कुरो छैन त्यहाँ, डकुमेन्टमा फरक मतहरू आएको छैनन्।
किन लेखनाथ न्यौपानेले त फरक मत भनेरै उल्लेख गरेका छन् त।
सुझावको रूप होइन, फरकै मत भनेर कोही साथीहरूले त्यो कार्यालयमा पेश गर्नुभएको छ भने त्यो विषयमा पनि हामी छलफल गर्ने नै छौँ। तर योभन्दा पहिले राम कार्कीजीले यो मेरो सुझाव हो भनेर राख्नुभएको थियो र उहाँका सुझावलाई सकारात्मक ढङ्गले ग्रहण गरिएको र दस्तावेजमा नै ती विषयहरू धेरै हदसम्म उल्लेख गरिएको कारणले त्यसलाई अर्को एउटा पूरक प्रस्ताव भनिराख्नु नपर्ने भन्ने कुरा हामीले स्थायी समितिमा स्वयं कार्कीजीकै सहभागिता र सहमतिमा हामीले त्यो निष्कर्ष निकालेका थियौँ। अहिले अब लेखनाथजी लगायतको साथीहरूले सुझावहरू दिनुभएको होला, त्यो सुझावहरूलाई पनि यथोचित ढङ्गले त्यहाँ ध्यान दिनेछ। अब कतिपय फेरि व्यक्ति व्यक्तिलाई त फरक फरक कुराहरू लाग्न पनि सक्छ नि त। समृद्ध गर्नुपर्ने कुराहरू त सुझावका रूपमा त सबैले राखिराख्नु भएको छ नि त, अहिले प्रतिनिधिहरूले पनि राख्नु भएको छ नि त। सबैले दिनुभएका सुझावहरू, सबैले दिनुभएका छलफलहरूमा भोलि त्यो विषयको सिन्थेसाइज हुन्छ, एउटा निचोड निष्कर्षमा हामी भोलि पुग्छौँ। अब कुन कुन विषयहरूलाई कसरी चाहिँ एन्टरटेन गर्नुपर्छ भन्ने बारेमा स्थायी समितिले पनि सुझावहरू दिन्छ। समेट्न सकिने विषयहरूलाई दस्तावेजमै समेटेर लगिदिन्छ। अब अन्य विषयहरू साथीहरूका सुझावका रूपमा रहनेछन्। दस्तावेजमा सबै लेख्न थालेपछि त त्यो त हजारौँ पृष्ठको दस्तावेज बन्न पुग्छ नि त।
तर लेखनाथ न्यौपानेले त अब यो यसले प्रतिवेदनले वाम बाटो समातेकै छैन, यो त दक्षिणपन्थी संशोधनवादी दिशा उन्मुख छ, यो शान्तिपूर्ण प्रतिस्पर्धाबाट कहाँ समाजवाद स्थापना हुन सक्छ, सम्भवै छैन भन्ने खालको सैद्धान्तिक चुनौती दिएका छन्। अब त्यो कसरी सम्बोधन हुन्छ?
त्यो उहाँलाई लाग्यो। महाधिवेशनको हलमा त धेरै प्रतिनिधि परीक्षकहरू हुनुहुन्छ, हामीसँग धेरै प्रतिनिधिहरू हुनुहुन्छ। सबैलाई के लाग्छ, अब महाधिवेशनका प्रतिनिधिहरूलाई मूलत के लाग्छ भन्ने कुरा प्रमुख कुरा हो नि। व्यक्ति व्यक्तिलाई त धेरै कुरा लाग्न सक्छ। अहिलेको सापेक्षतामा दस्तावेजले जुन बाटो लिइराखेको छ, महाधिवेशनका सहभागी प्रतिनिधिहरूले आजसम्मको छलफललाई हेर्दा अब दस्तावेजको यो मूल स्पिरिटमाथि सहमति जनाएका छन्, त्यसलाई आत्मसात गरेको छ। यसको मूल पक्ष हो।
तपाईँले अघि भन्नुभयो यो महाधिवेशनमा देशैभरका उत्कृष्ट नेता कार्यकर्ता सहभागी भएका छन् भनेर। अब लेखनाथ न्यौपानेकै शब्दमा भन्यो भने त बा प्रवृत्ति हाम्रो पार्टीमा देखा पर्न थाल्यो भनेका छन्। अब तपाईँहरू महाधिवेशनबाट उनकै शब्दमा भन्यो भने बाका सन्तानको रूपमा घर फर्किने कि साँच्चै तपाईँले अघि भने जस्तै कर्मठ कार्यकर्ता, उत्कृष्ट कार्यकर्ता भएर निस्किने?
होइन, यो त हामी एउटा निष्कर्ष लिएर निस्कन्छौँ। महाधिवेशनले विचारको हिसाबले, राजनीतिक कार्यक्रमको हिसाबले पार्टीलाई चाहिँ नयाँ स्तरमा उठाउँछ, उठाउने प्रण गरेको छ, त्यो बाटो पक्रेको छ।
अब अन्तिममा शक्तिजी, केन्द्रीय समितिको चयन अब कहिलेसम्म भइसक्ला?
हामी सकेसम्म भोलि नै टुङ्गाउँछौँ, नभएपछि एकदिन अरू एक्स्ट्रा समय लिन सक्छौँ।
केन्द्रीय समितिले यही महाधिवेशन जारी भएकै बेलामा पदाधिकारी पनि चयन गर्छ?
हाम्रो अहिले प्रस्तावित विधानको व्यवस्था त्यही हो।
चर्चा के चल्दैछ भने सायद पदाधिकारी पछि चयन हुन्छ कि पनि।
यो पहिलो कुरा महाधिवेशनको हलले केन्द्रीय समिति निर्वाचित गरिसकेपछि केन्द्रीय समितिको छलफलले तपाईँले भने जस्तो पनि हुन सक्ला, अथवा अहिले नै अब टुङ्गो लगाएर जाउँ भनेर केन्द्रीय समितिले भन्यो भने अहिले नै टुङ्गो लगाएर जाने स्थिति पनि हुन सक्ला। त्यस कारणले त्यो विषय अहिले समयभन्दा अगावैको चर्चा भयो।
उनी थिए माओवादी नेता शक्ति बस्नेत। माओवादी केन्द्रको महाधिवेशनमा अलग प्रस्ताव पेश गर्ने एक नेता हुन् राम कार्की। दस्तावेजमाथिको छलफलको निचोड प्रस्तुत गर्ने क्रम सकिएपछि उनलाई हामीले सोध्यौँ, तपाईँको प्रस्ताव चाहिँ के हुने भयो?
अब त्यहाँ कतिपय प्रतिनिधिहरूले उहाँका पनि राम्रा पक्षलाई यसमा इन्क्लुड गर्नुपर्छ भन्ने खालको कुराहरू गरेको सुने मैले पनि।
अनि
त्यति नै हो।
अलिकति निराश निराश जस्तो सुनिनु भयो त किन?
होइन, निराश होइन, अब सत्यलाई प्रिभेल गर्न पनि टाइम लाग्छ नि। ग्यालिलियोहरूले पृथ्वी गोलो छ भनेको कति वर्षपछि मात्रै मान्छेले गोलो छ भन्ने स्वीकार गरे नि। जस्तो एन्टोनियो ग्राम्सी भन्नेलाई विश्वस्तरमा असाध्यै प्रबुद्ध मार्क्सवादी सिद्धान्तकार भनिन्छ, तर नेपालमा अब हामीले गएर सोध्यौँ, सर्वेक्षण गऱ्यौँ भने हाम्रो ठुलो प्रतिशतले उनको नाम सुनेकै छैन। सामाजिक जीवनका अरू पक्षहरू, राजनीति बाहेक अरू पक्षहरूमा लेख्ने सयौँ मार्क्सवादी चाहिँ विद्वानहरूको बारेमा जानकारी नै छैन, तिनका किताबहरू यहाँ पढिएकै छैन र ती पक्षहरूको व्यापक अध्ययन केही भएकै छैन नि त। हामी कहाँ ज्ञानको परम्परा असाध्यै कमजोर छ। अब बुद्धको ज्ञानले पनि नेपालमा फैलिने मौका पाएन। अब जनक कहाँको जुन ज्ञानको एउटा परम्परा थियो त्यो पनि नेपालमा त्यसले वैधता कहिले प्राप्त गरेन। किराँतको, खसहरूको अनि काठमाडौँकै त्यसलाई पनि कहिले पनि एउटा हाम्रो ज्ञानको ढुकुटीको मा हालिएन क्या त्यसलाई। मैले भन्न खोजेको कुरा हाम्रो ज्ञानको भण्डारमा हामी गरिबै छौँ, धेरै चिज यहाँ जोडिएको छ। कहिलेकाहीँ के हुन्छ भने त्याग र बलिदान अनुसारको उपलब्धि भएन भने पनि समाज क्लान्त हुन्छ क्या, समाज थाक्छ, अल्मलिन्छ। त्यस ढङ्गले अध्ययन पनि भएको छैन क्या नेपालको आन्दोलनको बारेमा, यो उपलब्धिहरूको बारेमा नि। अरू अरू देशको आन्दोलनको बारेमा जति गहिराईपूर्वक त्यसले मनोविज्ञानमा पारेको प्रभाव, जस्तो भनौँ न, त्यो आन्दोलनहरू पछाडि धेरै मान्छेहरू डिप्रेसनको शिकार भएका हुन्छन्, त्यसकै पनि हाम्रो कहाँ त्यो अध्ययन भएको छैन नि त। तर
तपाईँको अब लेखनाथजीको जुन फरक खालको धारणा सम्बोधन होला जस्तो त देखिएन।
त्यस्तो कुरालाई सम्बोधन गर्न नसक्दाखेरि त स्वाभाविक रूपमा त्यसले राम्रो गर्दैन।
उनी थिए माओवादी केन्द्रका नेता राम कार्की। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र स्वेच्छा राउत।
स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले कोभिडको नयाँ लहर आइहाले सरकार पूर्ण तयारीको अवस्थामा रहेको एवं आईसीयू र अक्सिजन अभाव नहुने दावी गरेका छन्। नेपालका कोभिड रोकथाम, उपचार र तयारीको अवस्थाबारे तपाईँको धारणा के छ? हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ।
केशव राणा मगर लेख्छन्, अपेक्षा गरे भन्दा राम्रो होस्, पछिल्ला दिनहरूमा जस्तो नहोस्, यदि भयो भने यही शीर्षक नै गाली खाने बाटो नबनोस्।
लक्ष्मण शर्मा भन्छन्, अघिल्लो पटकका महामारीमा पनि सरकारले पूरा तयारी गरेको दावी नगरेको होइन, तर तयारी वास्तवमै थियो कि थिएन भन्ने त महामारीको घटनाक्रमले प्रमाणित गरिहाल्यो नि। तर अझ पनि अनुभवबाट नसिकेर ठोस तयारी नगर्ने हो भने स्थिति सोचेभन्दा निकै फरक हुन सक्ने संकेत देखिन्छ। त्यसैले सरकारले केवल भनाइमा मात्र होइन, गराइमा पनि ध्यान दिनु पर्यो।
कमल बडुवाल भन्छन्, अब राष्ट्रका गरिबीको रेखामुनि रहेका नागरिकले लकडाउन धान्न सक्दैनन्। रोकथाम पनि आफूले आफ्नो गर्नु बाहेकको अर्को विकल्प छैन। विगत हाम्रा अगाडि ताजै छ। उपचार पैसा हुनेले मात्र पाउँछन्, साधारण गरिब जनताले पाउँदैनन्। त्यसैले स्वास्थ्य सेवा निशुल्क हुनुपर्छ। स्वास्थ्यको जिम्मेवारी लिएका निकायहरू सधैँ तयारी अवस्थामा रहनुपर्छ।
ललित बहादुर छेत्री लेख्छन्, त्यो भन्ने कुरा न हो नेताज्यू, योभन्दा अगाडि गरेको काम हेरौँ न, सरकारले जति गर्नुपर्ने थियो त्यसको केही प्रतिशत पनि काम भएन। अब पनि केही गर्ला भन्ने आश नगर्दा हुन्छ। जनताले आफ्नो सुरक्षा आफै गर्न सक्नुपर्छ। केही लापरवाही जनताको पनि देखिन्छ। सबै कुरामा सरकारको मात्र भर पनि त पर्नु भएन। आफ्नो लागि आफैले गर्न सक्नु बुद्धिमानी होला कि?
बल्लभ तिमिल सिन्हा लेख्छन्, म अस्ति भारत जाँदा र फर्कदाको अनुभवका आधारमा भन्ने हो भने हामीलाई भगवानले नै बचाइराखेका छन् भन्ने लाग्छ। नाम मात्रैको परीक्षण गरियो, त्यो पनि ठेलमठेल गरेर। सीसीएमसीको फारम भर्नुपर्ने प्रावधान पनि नाम मात्रैको रहेछ। सरकारले सबै नाकाहरूमा कडाई गरेर मात्र केही व्यवस्थापन होला, नभए पुनः संक्रमणले भयावह स्थिति निम्ति आउँछ।
राजेन्द्र बोहरा भन्छन्, सरकारको भर नपरौँ, आफ्नो ख्याल आफै गरौँ, अनिवार्य मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ, बिना काम घर बाहिर ननिस्कौँ, यदि निक्लनु परेमा सेनिटाइजर र मास्कको प्रयोग गर्न नभुलौँ।
कमलेश कुमार लेख्छन्, सरकारको तयारी त देखिहालियो नि। असारको बाढीमा, पुसको जाडोमा, सुरुको कोभिडमा, पछिल्लो भूकम्पमा अनि बेमौसमी वर्षाले पुर्याएको धानबाली क्षतिमा। अब योपालि पनि नेपाली जनताले हेर्ने नै भए सरकारको पूर्व तयारी।
वर्तराज पन्त भन्छन्, नेपाल स्वास्थ्य क्षेत्रमा अरू विकासशील देशभन्दा कमजोर र जनशक्ति एवं उपकरण कम भएको मुलुक हो। यदि कोरोनाले महामारीको रूप लियो भने जति तयार भए पनि कम हुन्छ। त्यसैले खोप अभियान तीव्र बनाऊ, महामारीमा चाहिने स्वास्थ्य सामग्री जुटाउने आदि तयारी अझ बढाउने कार्य गरौँ। महामारीमा राजनीतिक खेल र भ्रष्टाचार नहोस्।
पूर्ण पौडेल लेख्छन्, केही तयारी त होला नि सरकारको, किन र कति विरोध गर्नु, कुनै बेला त सन्तोष पनि हुनुपर्छ।
छवि रमण अधिकारी भन्छन्, भन्ने बेलामा जे पनि भनिदिन्छन्, विगतको नतिजा हामीले देखेकै हो। नेताका आफ्ना आफन्तका लागि समस्या हुने छैन, सर्वसाधारण जनताका लागि भगवान भरोसा।
अब बाँकी विषय।
इजरायलले कामको निम्ति लग्न छनौट गरेका नेपाली कामदारहरूमध्ये आधा जतिको सम्झौता पत्र समेत आइसकेको वैदेशिक रोजगार विभागले जनाएको छ। नेपाली कामदारले आकर्षक गन्तव्यको रूपमा लिएको इजरायलमा कामका लागि 1175 जना नेपाली छनौटमा परेका छन्। छनौट गरिएका मध्ये 821 महिला छन् भने 354 पुरुष। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने सहायक कामदार छनौट गर्न विभागले असोज 16 गते 1600 जनाको सूची इजरायलको जनसङ्ख्या तथा आप्रवासन सम्बन्धी निकाय PIBA पठाएको थियो। तीमध्ये PIBAले 1175 जनालाई चिट्ठा प्रणालीबाट छनौट गरेको हो। त्यसको पछिल्लो अवस्थाबारे जानकारी दिँदै वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनार भन्छन्,
विभिन्न कामदारहरूको नाममा नै इजरायलको तर्फबाट SEC भन्छौँ, त्यो स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भन्छौँ। आजको मितिसम्म 1175 मध्ये 587 सङ्ख्यामा SEC प्राप्त भयो र हामीले उहाँहरूलाई बोलाएर कन्ट्र्याक्टमा साइन गरेको अवस्था छ अहिले। त्यसमध्येमा सम्पूर्ण आवश्यक कागजातहरू पूर्ण भइसकेको कन्ट्र्याक्टहरू इजरायली राजदूतावास अन्तर्गतको कन्सुलर डिभिजनमा पनि पठाइसकेका छौँ र सँगसँगै पिबालाई पनि हामीले उपलब्ध गराएका छौँ।
कहिलेसम्म सबैको टुङ्गो लाग्छ र पठाउन कहिलेदेखि थाल्ने हो?
सबैको भन्दा पनि यो चरणबद्ध जाने अवस्था छ। पहिलो कुरो त अब हामीले जनवरीको 15 देखि इजरायल प्रस्थानको तयारी गर्नुपर्छ भन्ने हाम्रो टेन्टेटिभ प्लान हो अहिले। त्यो बिचमा हामी हवाई उडानको यकिन गर्नुपर्ने हुन्छ, हामीले प्रस्ताव माग गरिसकेका छौँ। त्यो सँगसँगै आजको मितिसम्म हामीलाई भिसा प्राप्त भएको छैन। अब छिट्टै चाँडै भिसा उपलब्ध गराउने भनेर अहिले छलफलमा छौँ। उहाँहरूले अब छिट्टै चाँडै हामी भिसा उपलब्ध गराउँछौँ भन्नुभएको छ। भिसा प्राप्त भइसकेपछि हामी उहाँहरूलाई 2 दिनको पूर्व प्रस्थान अभिमुखीकरण तालिम पनि उपलब्ध गराउँछौँ। अनि नेपालमै पनि उहाँहरूले इन्सुरेन्स गर्नुपर्ने हुन्छ र श्रम स्वीकृति प्रदान गर्छौँ। र त्यसै बिचमै हामीले उहाँहरूको उडान तालिका तयार गर्ने र कति सङ्ख्यामा कामदारहरू इजरायल प्रस्थान गर्न सक्नुहुन्छ भन्ने कुराको यकिन गर्नु एयरलाइन्सहरूसँग प्रस्ताव माग गरिसकेका छौँ। त्यो 16 गते हामी त्यो प्रस्ताव खोल्दैछौँ र त्यसले के गर्छ भने चार्टर फ्लाइट भयो भने ठुलो सङ्ख्यामा अर्थात् कमसेकम 250 को सङ्ख्यामा कामदारहरू इजरायल प्रस्थान गर्नुहुन्छ। जनवरीको 15 देखि सुरु गर्छौँ भनेको छौँ हामीले। त्यस पछाडि कुनै पनि मितिमा उहाँहरू प्रस्थान गर्नुहुन्छ। कमर्सियल फ्लाइट हो भने त्यसको कम सङ्ख्यामा तर दैनिक रूपमा अथवा सेड्युलका आधारमा हामी कामदारहरू इजरायल प्रस्थानमा पठाउँछौँ। अब कति सङ्ख्या भन्ने कुरा चाहिँ अथवा सबै भन्ने कुरामा यो चरणबद्ध जति जति सङ्ख्यामा उहाँहरूबाट के अरे इजरायलबाट हामीलाई कन्ट्र्याक्ट प्राप्त हुन्छ सोही अनुसार यहाँबाट कामदारहरू जाने क्रम सुरु हुन्छ।
हवाई सेवा कम्पनीहरूलाई जुन आवेदनका लागि आह्वान गर्नुभएको छ त्यसअनुसार कति कम्पनीहरूले अहिलेसम्म निवेदन दिएका छन् हामी चाहिँ इच्छुक छौँ भनेर?
थुप्रै एयरलाइन्सहरूले यसको बारेमा सोधपुछ गरिरहनु भएको हुनाले यो 15 गतेसम्म उहाँहरूले पेश गर्नुहुन्छ। लगभग हामी भोलि टुङ्गोमा पुग्छौँ कुन एयरलाइन्सबाट कसरी जाने भनेर। त्यसपछि हामी सङ्ख्या निर्धारण गर्नलाई पनि हामी त्यसलाई सघाउ पुग्छ। अनि कन्ट्र्याक्टमा साइन गरेको भिसा जारी भएको कामदारहरूको तालिमको तयारी गर्छौँ र उडानको तालिका बनाएर इजरायल प्रस्थानको तयारीमा हामी जोड्छौँ।
जनवरी 15 देखि थाल्ने भने
15देखि 15 भन्ने कुरो भएन, 17, 18, 20, 22 यस्तै हुँदै जान्छ। अहिलेसम्म हाम्रो तयारी त्यसमा जुटेका छौँ।
अनुमानित प्रति कामदार कति जति खर्च लाग्ला हवाई उडानका लागि?
अब हवाई उडानको लागि हामीले यो चार्टर फ्लाइटलाई पनि अनुमान गरेर 1,40,000 राखेको हौँ हामीले सूचनामा। त्यो अन्तिम पनि होइन र त्यो त्यति नै तिर्नुपर्छ भन्ने पनि होइन। अब हामी सबैभन्दा सस्तो दरमा नेपाली कामदारहरूलाई इजरायलतर्फ उडानको लागि कसले कति प्रस्ताव राख्छ भनेर आह्वान गरेका छौँ। त्यो आह्वान प्रस्ताव आइसकेपछि मात्रै त्यसको न्यूनतम शुल्क अथवा भाडा दरहरू भन्न सक्ने अवस्था रहन्छ।
चार्टर्डको लागि चाहिँ यहाँहरूको अनुमानित 1,40,000 जति,
बढीमा 1,40,000 भनेको हौँ, किनभने जस्तै नेपाल एयरलाइन्स लगायतका के अनुभवहरू कस्तो देखियो भने यताबाट उडेर जाने उता खाली आउने भएको हुनाले बढीमा त्यतिमा पर्न सक्छ भन्ने अनुमान मात्रै हो, तर त्यो बिन्दुसम्म पुग्ने अवस्था चाहिँ छैन।
अनि कमर्सियलको हकमा पनि त्यस्तो केही अनुमान छ कि औसतमा 1,40,000 यहाँहरूले गर्नुभएको?
कमर्सियलको हकमा अब अहिले बजारमा हामीले विभिन्न जानकारी सङ्ग्रह गर्दाखेरि बढीमा 60 देखि 70मा उहाँहरूले फ्लाइ गर्नुहुन्छ भन्ने जस्तो जानकारी आएको छ। तथापि यो आधिकारिक होइन, हामीले प्रस्ताव आह्वान गऱ्यौँ र भोलि अन्तिम मिति पनि हो र भोलि हामी त्यो टुङ्गोमा पुग्छौँ।
अब अन्त्यमा इजरायल जाने कामदारहरूको हकमा कोभिड खोप लगाउने हकमा के कस्ता शर्तहरू छन्?
उडानको मितिभन्दा अगाडि 14 दिन अगाडि 180 दिन कटेकालाई अतिरिक्त खोप दिनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। अरू कुरा त पूर्ण खोपका कुराहरू छन्। पूर्ण खोप लगभग लगभग हाम्रा कामदारहरू जो छनौटमा पर्नु भएको छ उहाँहरूले लगाइसकेको अवस्था छ।
क्युआर कोड मार्फत हामीले सूचनाहरू अपडेट गरिराखेका छौँ। उडान पूर्वका कुराहरू भनेको अब 24 घण्टा अगाडि PCR test गर्ने र त्यसका रिपोर्टहरू अनलाइनमा प्रविष्टि गर्ने भन्ने कुराहरूको समन्वय भइराखेका छ ती वाचना।
र कोभिड खोपको हकमा कुनै निश्चित यही खोप लगाएको हुनुपर्छ वा नेपालले अहिलेसम्म प्रयोग गरिरहेका जुनसुकै खोप लगाएका पनि मान्य हुन्छ भन्ने कुरा छ?
7वटा खोपको नाम हामीलाई इजरायलबाट प्राप्त भएको छ। लगभग हाम्रो नेपालमा जति पनि खोपहरू प्रयोगमा आयो ती सबै खोपले समेटेको छ।
उनी थिए वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनार हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब केही अन्तर्राष्ट्रिय विषय। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ गनीले सुरक्षा फौजले आफ्नो र काबुलको रक्षा गर्न नसक्ने भनेका कारण राजधानीलाई विनाश हुनबाट जोगाउन देश छाडेर भाग्नु परेको बताएका छन्। बीबीसीसँग कुरा गर्दै उनले हतारमा उक्त निर्णय लिनु परेको बताएका छन्। उनले अचानक राजधानी छाडेका कारण तालिबानले तेज गतिमा काबुल कब्जा गरेको भन्दै उनको आलोचना भएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट सुन्नुहोस्।
उनले अगस्त 15 को बिहान त्यो दिन अफगानिस्तानमा आफ्नो अन्तिम दिन भएको भन्ने कुनै भान नभएको बीबीसी रेडियो 4 को टुडे कार्यक्रमलाई बताएका छन्। काबुल छोड्न विमानमा उडेपछि बल्ल आफूलाई देश छोडिरहेको जस्तो लागेको उनले बताए। अन्तिम समयमा देश छोडेर हिँडेको भनेर उनको आलोचना भएको थियो। उनी हाल युएईमा रहेका छन्। त्यो दिन बिहान तालिबान लडाकुहरूले काबुल नछिर्न सहमति जनाएको तर 2 घण्टापछि कुरो अर्कै भएको गनीको भनाइ छ। तालिबानका दुई समूह दुई फरक दिशाबाट नजिकै आइरहेको र उनीहरूसँगको ठूलो द्वन्द्वले 50 लाख बासिन्दा भएको सहरलाई ध्वस्त बनाउने त्रास रहेको उनले बताए। उनले आफ्नो राष्ट्रिय सुरक्षा सल्लाहकारले आफूले देश नछाड्ने अडान नछोडे उनीहरू सबै मारिने बताएको उल्लेख गरे। भाग्नका निम्ति उनले आफूलाई 2 मिनटभन्दा बढी नदिइएको उल्लेख गरे। देश छोडेपछि उनका उपराष्ट्रपति अमरुल्लाह सालेह सहित थुप्रैले उनको आलोचना गरेका थिए। गनीले आफूसँग ठूलो धनराशि लगेको आरोप पनि लगाएको थियो, तर उनले त्यसलाई अस्वीकार गरेका छन् र आवश्यक परे अन्तर्राष्ट्रिय अनुसन्धानलाई स्वीकार्ने बताएका छन्। गनीले छाडेकै दिन तालिबानले काबुल कब्जा गरे। त्यस यता अफगानिस्तानमा मानवीय र आर्थिक सङ्कट चुलिएको छ। सो घटनाको 4.5 महिनापछि बोल्दै उनले अमेरिका लगायत अन्तर्राष्ट्रिय साझेदारहरूको विश्वास गर्नु आफ्नो भूल भएको स्वीकारे। उनले भने, मेरो जीवनभरको काम ध्वस्त भएको छ, मेरो मूल्य मान्यता कुल्चिएको छ र मलाई बलिको बोका बनाइएको छ।
अब अर्को विषय। विश्वभर साना क्षेत्रीय तनावहरू भइरहेकै छन्। इथियोपियामा गृहयुद्ध छ। युक्रेनको द्वन्द्वमा सन् 2014 यता 14,000 मानिस मारिएका छन्। सिरियाको द्वन्द्व कायमै छ र इस्लामिक स्टेट अफ्रिकामा पकड जमाउन खोजिरहेको छ। तर भविष्यमा ठूला शक्ति राष्ट्रबीच हुन सक्ने युद्ध कस्तो हुनेछ र के पश्चिमा राष्ट्रहरू ती चुनौतीका लागि सक्षम छन्? बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् स्वेच्छा राउतबाट।
पहिलो कुरा, भविष्यको युद्धको तरिका अहिले नै देखिसकेको छ। पश्चिमा राष्ट्र र चीन वा रुस जस्ता राष्ट्रबीच ठूलो द्वन्द्व भएमा देखिन सक्ने धेरै कुराहरू अहिले नै विकास, परीक्षण र स्थापित भइसकेका छन्। नोभेम्बर 16मा रुसले अन्तरिक्षमा क्षेप्यास्त्र परीक्षण गर्दै आफ्नै एक भू उपग्रह नष्ट गर्यो। चीनले उच्चतम प्रविधियुक्त आवाजभन्दा कैयौं गुणा तीव्र गतिको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गर्यो। आक्रामक साइबर हमलाहरू नियमित भएका छन्। बिल क्लिन्टन र बाराक ओबामाको पालामा अमेरिकी रक्षा मन्त्रालयमा नीति प्रमुख रहेकी मिसेल फ्लोर्नोईको भनाइलाई मान्ने हो भने पश्चिमा राष्ट्रहरूले गत 2 दशकमा इराक, अफगानिस्तान र मध्यपूर्वमा ध्यान केन्द्रित गर्दा अन्य तिनका प्रतिस्पर्धी राष्ट्रले सैन्य सामर्थ्य बढाउने मौका पाए। उनले इङ्गित गरेको प्रतिस्पर्धा चीन र रुससँग हो। यो अवधिमा तिनले नयाँ प्रविधिमा ठूलो लगानी गर्न थालेको फ्लोर्नोई बताउँछिन्। तीमध्ये धेरै साइबर गतिविधिमा लगानी गरिएका छन्, जसलाई पश्चिमा समाजको मूल संरचनामा प्रहार गर्न प्रयोग गरिएको छ। यदि युक्रेनलाई लिएर पश्चिमा र रुस बीचको अहिलेको तनाव वा ताइवानलाई लिएर पश्चिमा र चीनको तनावले द्वन्द्वको आकार लियो भने के हुन्छ? इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजकी मिया नोवेन्स त्यस्तो अवस्थामा सूचनाको क्षेत्रमा धेरै खेल हुने बताउँछिन्। द्वन्द्वको अवस्थामा दुवैतर्फबाट ठूला साइबर आक्रमण हुने उनी ठान्छिन्। अर्को पक्षलाई भू उपग्रह वा समुद्रको तार काटेर संचार विच्छेदको अवस्था बनाएर असक्षम बनाउने प्रयास हुनेछ। त्यस्तो बेला सर्वसाधारणका लागि मोबाइलले काम नगर्ने वा पेट्रोल अभाव हुने वा किनमेल गर्न नसकिने अवस्थासम्म आउन सक्ने इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजका फ्रान्स स्टेफेन गाडी भन्छन्। भविष्यको युद्धमा अर्को प्रमुख कुरा भनेर आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई हुन सक्छ। यसले निर्णय क्षमता र निर्णय समयलाई तीव्र बनाउन सक्छ।
फ्लोर्नोई भन्छन्, मानिस र मेसिनलाई संयुक्त रूपमा प्रयोग गरेर रक्षात्मक वा आक्रामक योजनाहरू बनाउँदा विशाल विपक्षीलाई असहज बनाउन सकिन्छ। पश्चिमा देशहरू चीन र रुसभन्दा खतरनाक तरिकाले पछाडि परिरहेको क्षेत्र भनेको हाइपरसोनिक क्षेप्यास्त्र हो। आवाजभन्दा 5 देखि 27 गुणा तीव्र गतिका यी क्षेप्यास्त्रले पारमाणविक युद्ध शीर्ष पनि बोक्न सक्छन्।
अन्तिम प्रसङ्ग खेलकुदको। देशको सबैभन्दा ठूलो शहीद स्मारक ए डिभिजन लिग प्रतियोगिता आधा चरण सकिनै लाग्दा लिग रोचक मोडमा पुगेको देखिएको छ। एसियाली क्लबहरूको प्रतिस्पर्धा एएफसी कपमा छनौट हुन शीर्ष दुई टोली मच्छिन्द्र क्लब र मनाङ मर्स्याङ्दी क्लबबीच कडा टक्कर चलिरहेको छ भने घटुवा हुने टोलीको सूचीमा रहेका 5 क्लबहरू सङ्घर्ष गरिरहेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
पहिलो पटक सप्ताहन्तमा र फ्लडलाइटमा प्रतिस्पर्धा भएको यसपालिको शहीद स्मारक ए डिभिजन लिगले फरक स्वाद पस्किरहेको देखिन्छ। लिगको आधा चरण सकिँदासम्म सहभागी 14वटा क्लब बीचको प्रतिस्पर्धा पनि त्यही अनुरूपले बढेको अनुभव गरिएको छ, जसमा भोलि शुक्रबारबाट हुने लिगको सातौं चरणका खेलहरू साबिक विजेता मच्छिन्द्र क्लब र मनाङ मर्स्याङ्दी क्लबका लागि महत्वपूर्ण हुनेछ, किनकि दुवै टोलीको खेलको नतिजाले एएफसी कप 2022 छनौटमा नेपालबाट कुन क्लब सहभागी हुने हो भन्ने विषयको छिनोफानो गर्नेछ। मच्छिन्द्र क्लबका प्रशिक्षक प्रवेश कटुवाल।
अब हामी अलिकति कम चान्सेसबाट मनाङसँग चाहिँ अब जितेर आएको छौँ र अब हामीमा चाहिँ अब धेरै चान्सेस हामीले जित्दाखेरि अरूको चान्सेस छैन होइन। त्यही कारणले गर्दाखेरि पनि अब हामी त 100% हामीले जितकै लागि नै खेल्छौँ र त्यही अनुसार नै अब हामीले ट्रेनिङ गरिरहेको छौँ।
ताजा स्थिति के छ भने मच्छिन्द्र क्लबले शुक्रबार नेपाल पुलिस क्लब विरुद्धको खेल जिते ऊ शीर्ष स्थानमा रहँदै एएफसी कपमा छनौट हुनेछ। यदि मच्छिन्द्रले बराबरी खेलेमा वा हारेमा मात्र मनाङ मर्स्याङ्दीले मौका पाउन सक्नेछ। मनाङ मर्स्याङ्दीले भने शनिबार पोखरा रंगशालामा ब्रिगेड बोयज क्लबसँग खेल्दैछ। खेलको जोड घटाउ गर्दै मनाङका महासचिव अनिल गुरुङ भन्छन्,
पुलिस एकदम स्ट्रङ छ। मचेन्द्रले पुलिससँग ड्र खेलेर हामीले ब्रिगेड जितेन, हामीले एएफसी पुग्छ। हाम्रो त अब 90% त हामी जितिन्छ होला होइन। त्यो गेम मचेन्द्रको प्लेयरहरू सबै घाइते भइसक्यो म्याक्सिमम होइन। त्यो भएर एकदम अब हामी होपमै छ, पुलिसले आफ्नो गेम खेलिदिनु पर्यो।
लिग विजेता क्लबले नै एसियाली लिगमा देशको प्रतिनिधित्व गर्नुपर्ने हो, तर जारी लिग पूरा हुनु अगाडि नै एसियाली फुटबल महासंघ एएफसीमा नाम बुझाउनु पर्ने भएकोले आधा खेलको नतिजामा शीर्ष स्थानमा रहने क्लबले एएफसी कप छनौट खेल्ने सहमति भएको थियो। त्यसैले स्थिति यसरी रोचक हुन पुगेको हो। अर्को तथ्य के छ भने एएफसी कप खेल्न क्लबसँग योग्यताको प्रमाणपत्र भनिने क्लब लाइसेन्स प्राप्त गर्नुपर्नेछ। नेपालमा त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपीएफ, मनाङ मर्स्याङ्दी र मच्छिन्द्रसँग मात्र उक्त लाइसेन्स छ। गत संस्करणमा मच्छिन्द्रले लिग उपाधि जिते पनि लाइसेन्स नहुँदा दोस्रो बनेको नेपाली सेना एएफसी कपमा सहभागी हुने भाग्यमानी टोली बनेको थियो। त्यो चोट बोकेको मच्छिन्द्र यसपालि भने मौका गुमाउन चाहँदैन। क्लबका व्यवस्थापक अनिल श्रेष्ठ भन्छन्,
होइन, यो पनि हाम्रो लागि त लिग जितेको बराबरै हुन्छ। अब यसको लागि अस्ति हामीले जस्तो मनाङसँग खेल्यौँ, पुलिससँग पनि त्यसरी नै खेल्नु पर्यो। अरूको रिजल्ट हेरेर नखेल्ने कि आफ्नै जितको लागि खेल्नु पर्यो।
एकातिर जहाँ शीर्ष स्थानको दौडधुप चर्किरहेको छ, अर्कोतिर कुन दुईवटा क्लब घटुवामा पर्ने भन्ने विषयमा पुछारका टोलीहरूबीच संघर्षको हिसाब सुरु भइसकेको छ। अहिलेसम्मको अवस्थामा एपीएफ, च्यासल युथ क्लब र ब्रिगेड बोयज क्लबसँगै पुरानो क्लब फ्रेन्ड्स पनि घटुवाको सूचीमा देखिएको छ। लिगको इतिहासमा फ्रेन्ड्स क्लब पहिलो पटक रेलिगेसनको खतरामा परेको हो। लिगको पुछारमा रहेका फ्रेन्ड्सका प्रशिक्षक मृगेन्द्र मिश्र भन्छन्,
रेलिगेसन जोनमै छु है, होइन, खतरामै छु। म्याच त जित्नै पर्छ हामीले। तर अब जुन हामीसँग त्यो पोइन्ट लिँदा यति वर्षकै म्याच बाँकी छैन हाम्रो, जस्तै बिबिसीसँग बाँकी छ, जौलाखेलसँग बाँकी छ, क्यासलसँग बाँकी छ। भोलि त्यो म्याचै फाइदामा आउँछ कि हामीले।
यो वर्ष सहभागी 14वटा ए डिभिजन क्लबहरूले टिम बनाउने विषयमा कुनै कन्जुसै नगरेकोले कुनै पनि टोली कमजोर नभएको प्रशिक्षकहरूले बताउँदै आएका छन्। विगतमा जसरी फराकिलो अन्तरको जित हार नहुनुले पनि यो तथ्यलाई पुष्टि गरिरहेको छ। यस्तोमा लिगको 14औं चरण पूरा हुँदासम्म शीर्ष स्थानको दौड वा रेलिगेसन युद्ध भने उलटफुलट हुने सम्भावना पनि उत्तिकै देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।